चाहिँ मिति 2083-3-23 मा चाहिँ नेपाल सरकारको भूमि व्यवस्थापन तथा अभिलेख विभाग, अहिले चाहिँ मालपोत कार्यालयलाई चाहिँ यो भूमि प्रशासन कार्यालय भन्छ हैन, लाई चाहिँ एउटा सूचना आएको रहेछ। रु 10 लाख भन्दा माथिको जग्गा कारोबारको भुक्तानी सुनिश्चितता सम्बन्धमा सूचना भनेर भनेको छ। यसमा चाहिँ के लेखिएको, के कानुनी प्रावधान चाहिँ अनिवार्य गरिदिएको छ भने आजबाट जस्तो 10 लाखभन्दा माथिको घर जग्गाको कारोबारमा आर्थिक कारोबारमा चाहिँ ब्याङ्किङ प्रणाली यसमा एक नम्बरमा के भनेको छ, 10 लाखभन्दा वा सोभन्दा बढी रकमको जग्गा खरिद बिक्रीको भुक्तानी ब्याङ्किङ वा विद्युतीय माध्यमबाट गर्नुपर्ने भनेको छ। 10 लाखभन्दा माथिको चाहिँ ब्याङ्कबाट चाहिँ चेक दिएर वा अनलाइन चाहिँ ब्याङ्किङ प्रणालीमा ट्रान्सफर गरेको देखाउनु पर्ने भनेर भनेको छ। चाहिँ लिखित रजिस्ट्रेसन पारित गर्दा प्यान नम्बर सहित क्रेताको रकम भुक्तानी पुष्टि हुने आवश्यक प्रमाण पेश गर्नुपर्नेछ भन्ने छ। यसमा चाहिँ क्रेता र विक्रेता भने लिने र दिने जुन बिचमा जग्गा खरिद बिक्री गर्ने जुन छ उहाँहरूको अब 10 लाखभन्दा माथिको चाहिँ जग्गा चाहिँ किनबेच गर्दै हुनुहुन्छ भने चाहिँ सम्बन्धित क्रेताको र विक्रेताको, बिक्री गर्ने र खरिदकर्ताको चाहिँ अनिवार्य रूपमा चाहिँ पर्सनल प्यान हुनु पर्यो। अनि पर्सनल प्यानमा चाहिँ त्यो रकम चाहिँ जति त्यसको टिडिएस हुन्छ, जग्गा बेच्दाखेरि जुन इन्कम ट्याक्स आउँछ त्यो चाहिँ प्यानबाट नै, प्यानमा चाहिँ भुक्तानी गरेर तर ट्याक्स तिरेर मात्रै, ट्याक्स तिरेको प्रमाणसहित चाहिँ रजिस्ट्रेसन पारित गराउनु पर्यो भनेर चाहिँ यसमा चाहिँ प्रावधान राखिदियो। यो प्रावधान राखिसकेपछि चाहिँ लिखित जुन हामीले लेखनदास लगाएर काम गराएका हुन्छौँ होइन, अब उनीहरूलाई चाहिँ एउटा शर्त यो अब पाना नम्बरमा चाहिँ कर तिरेको भनेर एउटा प्रमाण पुष्टि गर्नु पर्यो। र 3 नम्बरमा भनेको छ यसमा चाहिँ भुक्तानी पुष्टि हुने प्रमाणका रूपमा ब्याङ्क स्टेटमेन्ट, फन्ड ट्रान्सफरहरू, connect IPS, mobile internet banking कारोबार विवरण, ब्याङ्कबाट क्लियर भएको चेक प्रमाण वा प्रचलित कानुन बमोजिम मान्य अन्य ब्याङ्किङ प्रमाण पेश गर्न सकिनेछ भनेको छ। अब यो फन्ड चाहिँ ट्रान्सफर भएको ग्यारेन्टी ब्याङ्किङबाट अब स्टेटमेन्टहरू नै हुनुपर्छ। रजिस्ट्रेसन, लिखित रजिस्ट्रेसन सँगसँगै यो कुराहरू पनि पेश गर्नुपर्छ भन्ने कुरा यसमा उल्लेख गरेको छ। 4 नम्बरमा चाहिँ केवल अब पहिला चाहिँ गुड फर चेक पेमेन्ट भनेर एउटा चेक दिने चलन थियो, त्यो चेकले चाहिँ चेक दिन्थ्यो र मालपोतमा हाकिमलाई तपाईँले लेनदेन गरेको हो भनेर सोध्थ्यो। त्यो बेलामा चाहिँ लिने र दिनेले चाहिँ हो भनेर जुन एउटा मौखिक रूपमा भन्थे र त्यो पछि चाहिँ अब क्यास कारोबार हुने अरू थुप्रै माध्यमबाट लेनदेनहरू मिलाउने काम गर्थ्यो। अब त्यसलाई पनि यो बुँदाले चाहिँ अब रोकिदिएको छ। 5 नम्बरमा चाहिँ सबै जुन चाहिँ पेश गरेको डकुमेन्टहरू छ, स्टेटमेन्टहरू होइन, लिखित रजिस्ट्रेसनहरू सबै माथि भनेका जति पनि पोइन्टहरू छ त्यसलाई चाहिँ कानुन बमोजिम चाहिँ परीक्षण गर्ने भनेर भनेको छ। अब यो नियम चाहिँ अब 2083-84 को अब यो असार भयो, अब केही दिनपछि 7-8 दिनपछि अब श्रावण लाग्छ। श्रावणको 1 गतेदेखि नै यो चाहिँ पुरै नियम लागू हुने भनेर चाहिँ यो सूचना जारी भएको छ। अब घर जग्गा चाहिँ किनबेच गर्दाखेरि चाहिँ धेरै